एभ्रिवान, म रोमा, स्वागत छ हजुरलाई मेरो भ्लगमा। सन्चै हुनुहुन्छ हजुरहरू? म चाहिँ एकदमै सन्चै छु। आज चाहिँ म फाइनल्ली एकदम क्लियर रूपमा सन्चो भएँ, तर खासमा हात चाहिँ अलिकति दुखिरहेको छ है, त्यस्तै छ। पख्नु चाहिँ मेरो घर हो। हजुरहरूलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। म धेरै चाहिँ पस्छु पसलमा। मेरो पसल चाहिँ उहाँ हाइवेमा छ, मदन भण्डारी हाइवे। यो चाहिँ मेरो घर हो। हामी चाहिँ यो 13-14 वर्ष पछाडि फर्केर आएर अनि फेरि यो घरलाई स्याहार्दैछौँ। माटोको घर हिउँदा हुन्जेल चाहिँ दामी थियो, बर्खा लागेपछि चाहिँ हेरिन सक्नु छ। अनि आउँछु म, बस्छु प्रायः। कपडा धोएर सुकाइसकेँ। अनि उहाँ दिदीले घाँस काट्नुहुँदैछ है, म दबाई हाल्छु अब। अनि अहिले चाहिँ होइन बाटो खनेर यस्तो भएको छ क्या, पहिले बाटो यति हो, यति यहाँदेखि यता चाहिँ पछि बढाएका हुन्। अब मेरो घर चाहिँ बाटैको छेउमा पुगेर चाहिँ एक पाइलामै पुगिन्छ। अनि अब यो घाँस काट्दै हुन्छ, घाँस काटेपछि चाहिँ म यसलाई झारको दबाई हालेर सट्ट पारेर दामी बनाउँछु। अहिलेलाई चाहिँ मेरो घर यस्तै छ। हजुरहरूलाई चाहिँ कतिजनालाई त छ्या भन्ने हुन्छ, तर आफ्नो मेहनतको फल एकदमै मिठो हुन्छ। यो चाहिँ हामीले एकदमै दुःख गरेर बनाएको घर। अनि 12-13 वर्ष पछाडि आउँदा पनि ए यस्तो छ माटोको घर होइन, लिप्नु पोत्नुपर्छ, राम्रो भइहाल्छ। अनि यो चाहिँ म पहिला पसल गर्थेँ। ए पसल गर्ने ठाउँ, खाना पनि बनाउने, पसल पनि गर्ने, त्यस्तै छ। हाम्रो चाहिँ एकदमै हरियाली, राम्रो राम्रो, एकदम ब्युटिफुल भ्यू छ। हजुरहरू कतिजनालाई घुम्न आउन मनपर्छ भने आउनु ल, हामी जङ्गल भिजिट गराइदिन्छौँ, जङ्गल सवार सफार गराइदिन्छौँ ल। ए कस्तो दामी छ हाम्रो ठाउँ, हाम्रो गाउँ। उता चाहिँ चारघरे भन्ने गाउँ जाने बाटो, यता चाहिँ बेलटार बजार जाने बाटो है, महेन्द्र हाइवे जाने बाटो। ल अहिलेलाई चाहिँ म जान्छु पसल, अहिले फेरि भरे फर्केर आउनु पर्ने हुन्छ खाना बनाएर खाएर है त। बज्यो बेलुकीको 5। आज चाहिँ वेदर एकदमै राम्रो छ, इन्द्र भगवान् खुसी हुनुभयो जस्तो छ। पानी पर्छ हो कि किसानहरूलाई एकदमै राहत मिल्ला जस्तो छ है। अनि फुलहरू पनि एकदमै ह्याप्पी भएको छ नि, रुख बिरुवा एकदमै ह्याप्पी। हेर्नु त कस्तो दामी। ल सर पनि एकदमै ह्याप्पी हुनुहुन्छ, किनकि दिनभरि यति ठुलो गर्मी भएको थियो, भयङ्कर गर्मी। अहिले चाहिँ सबै थोकले राहत पाएको जस्तो भइरहेछ। अनि मदन भण्डारी हाइवेमा हिँड्नेको सङ्ख्या पनि कम छैन, जम्मालाई गन्तव्यमा पुग्नु छ है। तपाईँहरूतिर चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ कोरियामा यस्तै छ है। ल एकदमै ब्युटिफुल वेदर। म पनि एकदमै ह्याप्पी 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 छु। म चाहिँ गर्मीले दिनभरि सुतेर उठेको है, यति गाह्रो भयो। आजको वेदर चाहिँ एकदमै ह्याप्पी छ। हजुरहरूलाई पनि हावामा बस्न अनुरोध गर्दछु। यहाँ आउन थाल्यो मेरो बुढा चाहिँ ड्रिङ्क्स आइटम लिन, हार्ड ड्रिङ्क्स छ त्यहाँ, त्यो लिन जानुभएको। यो पानी पर्दा चाहिँ खुसी हुनु कि दुःखी हुनु थाहा नै छैन कि। अहिले ठुलो भयङ्कर गुट्टु पर्दा हुन्थ्यो नि है, पर्न चाहिँ पर्छ होला। अन्धकार भएर आएको छ। उताको वेदर हेर्न सक्नुहुन्छ है, सबै वरिपरि यस्तो अन्धकार छ। तर इद्रु इद्रु भुइँमा अलिअलि भिज्ने मात्रै परेछ। त्यही भएर कति खेती किसानीहरू, हामी किसानीहरू त पानी पर्दा खुसी हुन्छौँ नि त यो असारको टाइममा होइन। अनि त्यही भएर चाहिँ नि पानी परोस् भनेर भन्न गरेको। अब सरलाई भिजाउने भयो, छिटो आउनु सर। च्यालेन्ज होइन, बर्सातलाई च्यालेन्ज, कतिको त ठुलो पानी पर्दो रहेछ भन्ने कुरा हो। मैले चाहिँ आज